यतिखेर हामी साँझको समय छ, दत्तात्रेय मन्दिर परिसरमा आइपुगेका छौँ। यो भक्तपुर हो। भक्तपुरको दत्तात्रेय मन्दिर, जहाँ धातु चाहिँ तपाईँको सङ्ग्रहालय अगाडि छ भने हामी यो दत्तात्रेयको परिसरमा यसरी हामी अगाडि छौँ। हामी यसरी आइरहेका छौँ साँझको पख। यो साँझ अत्यन्तै सुन्दर, झमझम झमझम पानी परेको छ, तर हामी यो पानीलाई पनि च्यालेन्ज गर्दै यतिखेर दत्तात्रेय परिसर आइपुगेका छौँ भने हामी अब यहाँबाट भक्तपुर दरबार स्क्वायरतर्फ अगाडि बढ्दैछौँ। म रेस्टुरेन्ट, पिग गेस्ट हाउस, यो चाहिँ भक्तपुर कलानगरी भक्तपुर, जहाँ यहाँको काष्ठकला, धातुकला, मूर्तिकला, यो सबै कलाको नगर हो। यो कला संस्कार संस्कृतिको नगर हो। हामी यसरी यहाँ छौँ। अब यो भक्तपुर दरबार स्क्वायर क्षेत्रको गल्ली जो छ आफैमा यो चाहिँ ढुङ्गाहरूबाट बनेको अत्यन्तै राम्रो गल्ली। साँझ अत्यन्तै सुन्दर समय छ यो। यो समय हामीले सदुपयोग गरिराखेका छौँ। यो जनै पूर्णिमाको साँझ हामी यसरी दत्तात्रेयबाट दरबार स्क्वायरतर्फ बढ्दैछौँ। अब यो भक्तपुर दरबार क्षेत्रमा साँझ पख यो संस्कार र संस्कृतिको निरन्तरता जुन छ यो आफैमा अपूर्व छ। अब भोलि गाई जात्रा हो। गाई जात्राको अघिल्लो दिन हामी यसरी दरबार स्क्वायर क्षेत्रमा घुम्दैछौँ, हेर्दैछौँ। हामी चाहिँ यो भक्तपुर दरबार क्षेत्रको जुन छ, खास गरी दरबार मात्रै नभएर यहाँका विभिन्न ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक क्षेत्र जो छ यो दरबार क्षेत्र, भक्तपुर क्षेत्र, यहाँ यो गल्ली साँझ झमझम झम पानी परेको छ। यो पानीलाई पनि हामी वास्ता नगरिकन बेपरवाह ढङ्गबाट अगाडि बढिरहेका छौँ, हेरिरहेका छौँ। भक्तपुरको जो गल्ली यहाँ छ, यो गल्ली आफैमा कला संस्कृतिको चाहिँ एउटा ठुलो हब हो, यो नगरी हो। अब म केही समयमा नै यो भक्तपुर दरबार स्क्वायर क्षेत्रको केही महत्त्वपूर्ण झलकहरू देखाउँदैछु। यही परिसरको हो यो, यस्तो छ। अब यो पनि जुन पदमार्ग छ यहाँ, यो पदमार्ग पनि अलि अगाडि ढुङ्गाहरूबाट थियो, यो इँटाहरूबाट छ। यो एकदमै नेचुरल प्राकृतिक ढङ्गबाट पथमार्गहरू पनि निर्माण भएको छ। भक्तपुर साँच्चै ऐतिहासिक नगरी हो।
घरहरू कति राम्रो राम्रो रहेछ होइन, त्यहाँ ढोकाहरू पनि।
यसको ऐतिहासिकता, यसको मौलिकता, यहाँको संस्कार संस्कृति र यसको निरन्तरताको व्याख्या गरेर गरि नसक्नु छ। यो सानो साँझ, छोटो साँझमा, यो छोटो साँझमा हामीले यो मैले चाहिँ निश्चितै रूपमा व्याख्या गर्न सक्दिनँ। यद्यपि यसको जुन सुन्दरताको जे अनुभव यहाँ गरिराखिएको छ, यसलाई मैले सामान्य रूपमा क्यामेरामा कैद गर्ने कोसिस मात्रै गरेको छु। ठ्याक्कै हामी चाहिँ यतिखेर भक्तपुर दरबार स्क्वायरभित्रको पनि यो 55 झ्याले दरबारको परिसरमा ठ्याक्कै आइपुगेका छौँ। अगाडिपट्टि यो लाइटहरूसँग देखिएको चाहिँ 55 झ्याले दरबार हो। यहाँ छ अगाडिपट्टि थुप्रै शिखर शैलीका मन्दिरहरू यहाँ रहेका छन् भने यो एउटै दरबार, यस्तो दरबार जसको चाहिँ 55वटा झ्याल रहेको मानिन्छ। 55 झ्याले दरबारदेखि लिएर अर्को चाहिँ यहाँ मयूर झ्याँ अलि अगाडि हामी देख्न सक्छौँ, जुन चाहिँ यो मन्दिर छ। यहाँ एउटा चाहिँ शिखर शैलीमा निर्माण गरेको मन्दिर पनि छ। अगाडिपट्टि थुप्रै प्रस्तरका मूर्तिहरू, ऐरावत हात्तीदेखि लिएर थुप्रैको चाहिँ प्रस्तर मूर्तिहरू पनि यहाँ छन्। अब हामी यो 55 झ्याले दरबारको प्राङ्गणमा यतिखेर छौँ। यो प्राङ्गण, यो पुनर्निर्माण, हामी यहाँ अगाडि नै आइसकेका चिरपरिचित त हौँ, तर हामी आफ्नो स्मृतिलाई यहाँ सम्झिने क्रममा छौँ। न्यातपोल ऊ त्यही हो, न्यातपोल उतापट्टि छ। हामी चाहिँ यहाँ 55 झ्याले दरबार, यो चाहिँ 55 झ्याले दरबार हो है। यो दरबारको प्राङ्गणमै उभिएर अहिले यो भिडियो गरिराखेको छौँ। यो चाहिँ हजुरहरूको लागि हामी 55 झ्याले दरबारको परिसरबाट देब्रेपट्टिको गल्लीबाट अगाडि बढिरहेका छौँ। अलि अगाडिपट्टि चाहिँ फेरि यहाँ अर्को पोखरीहरू छ, विभिन्न मठ मन्दिरहरू पनि छन्। साँझको समय छ, झमझम झमझम पानी परेको छ, तर यो जुन साँझ छ अवर्णनीय अनुपम साँझ जो छ, यसमा हामी यसको मजा लिइराखेका छौँ। पक्कै पनि यो सबै सडकको कुरा छ, जहाँसम्म सडक पेटीको कुरा छ, गल्लीको कुरा छ, यो सबै चिजमा यहाँको कला संस्कृति र यहाँको जुन संस्कृतिको कलाको जुन वैभवता र सम्पन्नता छ, यो पक्कै पनि झल्किएको छ। र यसरी यो जुन चाहिँ भक्तपुर दरबार स्क्वायरको मेन एरिया, कोर एरियामा अब चाहिँ हामी प्रवेश गऱ्यौँ। यो यहाँको कलाकृति यहाँ जुन छ, यो हेऱ्यौँ भने चाहिँ यहाँ मान्छेहरू हेरौँ हामी यसरी यो साँझलाई चाहिँ अनुभूत गरिराखेका छौँ। अभूतपूर्व अनुभूति। यो अगाडि भूपतेन्द्र मल्लको स्ट्याचु देखिन्छ। अनि यो दरबार स्क्वायर क्षेत्रको मूल चाहिँ एरिया हो र यो राष्ट्रिय कला सङ्ग्रहालयको परिसरमा हामी आइपुगेका छौँ। यो भक्तपुर कला संस्कृति र यो चाहिँ तपाईँको सबै जुन यो भक्तपुर दरबार स्क्वायर प्रवेशद्वार अगाडि देखिन्छ। हामी अब यसरी आइपुगेका छौँ। अब हामी चाहिँ दरबार राष्ट्रिय कला सङ्ग्रहालयको आँगनमा छौँ हामी यतिखेर। यसरी बढिएको छ, मानिसहरूको चहल पहल अहिले पनि छ। प्रतिकूल मौसमका बावजुद पनि मानिसहरू, अब यहाँको स्थानीयहरू, केही आन्तरिक पर्यटकहरू हुनुहुन्छ होला, विदेशी पर्यटकहरूसँग पनि हामीले भेटेका छौँ, देखेका छौँ भने अब यति हुँदाहुँदै पनि जुन मात्रामा, जुन परिमाणमा यहाँ पर्यटकहरूको आगमन हुनुपर्ने हो त्यो त छैन। यद्यपि पर्यटन शून्य, मान्छेको आवागमन शून्य भन्ने त होइन।
हामी अब यसरी कतिपय यो 2072 सालको भूकम्पपछि चाहिँ यहाँ भूकम्पबाट क्षति पुगेका भवनहरू, मन्दिरहरू पुनर्निर्माणकै चरणमा छ अहिले पनि। यसरी बुझौँ। यो अहिले दरबार स्क्वायरभित्रको कोर एरियाको गल्लीमा हामी छौँ। हामी यहाँबाट न्यातपोल जो चाहिँ 15औँ शताब्दीमा राजा भूपतिन्द्र मल्लले यो भक्तपुरको कला नगरीको विकासका क्रममा निर्माण गरेको ऐतिहासिक न्यातपोल मन्दिरको प्राङ्गणतर्फ हामी बढिराखेका छौँ। अब यहाँ चाहिँ एउटा यस्तो मन्दिर छ जुन तत्कालीन समयको प्यागोडा शैलीमा निर्माण गरिएको सबैभन्दा अग्लो मन्दिर हो। यो मन्दिर मल्लकालीन राजा भूपतिन्द्र मल्लद्वारा निर्मित मन्दिर हो। अब हामी यहाँ देख्न सक्छौँ मन्दिरको सामुन्नेमा यो मन्दिरको प्राङ्गण हो र मन्दिरको सामुन्नेमा स्वयं भूपतिन्द्र मल्लको स्ट्याचुले हामीलाई स्वागत गरिरहेको छ। अब हेरौँ 1 2 3 4 5 जुन चाहिँ परम्परागतै रूपमा छ, विनाशकारी भूकम्पबाट पनि बचेको यो मन्दिर यहाँ हामी देख्न सक्छौँ। र यसको प्राङ्गणमा हामी छौँ यतिखेर। अत्यन्तै यो साँझ हाम्रा लागि अमूल्य छ। यो साँझ, यो अमूल्य साँझको हामी यतिखेर मजा लिइरहेका छौँ। हाम्रो 5 जनाको टोली।
एमको मन्दिर चाहिँ मार मन्दिर हो।
हेर्नु यसरी यो मन्दिर यो हामी यसरी
लिचा के बिना एङ्गर के सिमते जरे पामे युक्ति मारी युक्ति
हेर्न सकौँ।
बोरा बोरा लाइन बमे।
यसरी हेरौँ यो न्यातपोल मन्दिर र यतापट्टि भैरव मन्दिर छ। हामी भैरव मन्दिर र न्यातपोल मन्दिरको चाहिँ प्राङ्गणमा यतिखेर उभिराखेका छौँ। अत्यन्तै अभूतपूर्व छ यहाँको संस्कृति। यो चाहिँ भैरवको मन्दिर हो। भैरव मन्दिर परिसरमा हामी छौँ यतिखेर। हौ भैरव आए, भैरव आए, भैरव आए। जहिले पनि दिउँसोको समयमा घुमिने दरबार स्क्वायर साँझको समयमा, सन्ध्याकालीन समयमा आज पहिलोचोटि घुमियो। आनन्दको सीमा रहेन, एकदमै अभूतपूर्व सकुन मिलेको छ। हामी चाहिँ अब यसरी दरबार स्क्वायरबाट फर्किँदैछौँ।
अरे एकिङ प्रश्न कति लान्छ हो।
हामी यसरी ऊ तलबाट उकालो
एकिङ उकालो भएको
हामी यसरी निस्कँदैछौँ।
एक मेरे निकै मिनामर
यसरी आजको हाम्रो यो सन्ध्याकालीन यात्रा टुङ्गायौँ।